झन्डै 148 वर्ष अगाडिको कहानी। जङ्गलै जङ्गलले भरिएको दार्जिलिङ सहर त्यस बखत जति बेला अङ्ग्रेज कोलोनिजमले दार्जिलिङ सहरलाई त के भन्नु सम्पूर्ण भारतलाई आफ्नो कब्जामा लिएका थिए, त्यस समय एक दार्जिलिङ बासिन्दा स्वर्गीय विलियम लोइड भन्ने अङ्ग्रेजले 40 एकड जमिनमा यस प्रतिष्ठित बोटानिकल गार्डन स्थापित गराउनुमा आफ्नो ठुलो सहयोग र हात दिनुभएको थियो अङ्ग्रेज सरकारलाई। पछि उहाँकै नाममा यसलाई लोयड बोटानिकल गार्डन भनेर नाम पनि दिएको रहेछ। र अहिले म यहीँ बोटानिकल गार्डनमा परिसरमा उभिएको छु र आउनुहोस् मसँगै तपाईँहरूलाई पनि यस उद्यानबारे यहाँको समस्त जानकारीहरू म दिन गइरहेछु। ल त दर्शकवृन्द, मसँगै आउनुहोस् र अब बोटानिकल गार्डन घुम्न जाउँ है। ल। र अहिले घडी चाहिँ म ठिक सदर हस्पिटलको मुनि तथा टिस्टा होटलको माथिबाट यो Darjeeling motor stand, bus stand र सिंहमारी स्ट्यान्डको केही दृश्यहरू तपाईँलाई देखाइरहेको छु। र यही बाटो भएर चाहिँ म बोटानिकल गार्डन जानुपर्ने हुन्छ। अब भने म लोस नगरको चौरामा छु र यहाँबाट ओह्रालो सिधै झर्नुपर्छ र तपाईँको यो बाटो चाहिँ लरेटो कन्भेन्ट र लोस नगर गाउँ आउँछ। यो माथिल्लो बाटो चाहिँ लरेटो कन्भेन्ट स्कुल जान्छ भने यो बायाँ बाटो चाहिँ म बोटानिकल गार्डन जानुपर्छ। अब भने बोटानिकल गार्डनको सम्मुखै आइपुगेँ म गेटमा। र यो म सिधै गयो भने हरदास हट्टा गाउँ जान्छ भनेपछि म बायाँपट्टि बोटानिकल गार्डन जानुपर्ने हुन्छ। र तपाईँले पर गेट पनि देख्नुहुँदैछ, त्यहाँनिर टिकट काटिवरी भित्र पस्नुपर्ने हुन्छ। लौ त टाँसिदेले नमस्कार भन्दै अब म अहिले यहीँ botanical garden, Lloyd botanical garden तथा भन्नु लोकल नेम फुलबारी भनेर चिनिने यो उद्भिद प्लान्ट, अर्किड र विभिन्न प्रकारको बाँस बिरुवाको गार्डन, यो फुल र रुखहरूको महासाम्राज्य भएको यो गार्डनमा छु। र म सँगसँगै तपाईँहरू पनि आउनुहोस्, यो गार्डन घुम्नुहोस् भन्न चाहे। यो माथिल्लो बाटो चाहिँ केभ रोड रहेछ। यो म आउँदै गरेको जर्ज किङ रोड यो मुनिपट्टि, र साइडमा चाहिँ तपाईँको एउटा गाइड म्याप बनाइदिएको रहेछ एकदमै। यो तपाईँहरूले गाइड म्याप हेरेर यहाँनिर भित्र पस्नु सक्नुहुन्छ। र अब म चाहिँ पहिला मुनि तल्लो सेक्सनमा गएर उकालो आउनेछु, अप्पर सेक्सनमा भन्न चाहे। र अहिले घडी चाहिँ म यो एकदम हिस्टोरिक इन्डियाको दोस्रो फुल र रुखहरूको सँगैमा लहराको, सँगैमा बाँस प्रजातिको, सँगैमा हर्बल उद्भिद प्रजातिको रुखको ठुलो साम्राज्य भएको बगैँचामा आएको छु। मेरा टुरिस्टहरू पनि घुम्नु हुँदो रहेछ।
ऐसे है ना अंकल, ऐसे जाके फिर रिटर्न आना होगा। कितना टाइम लग जाएगा हम लोग को एक्सप्लोर करने में पूरा?
ऐसा ऊपर पूरा एक्सप्लोर करने में तो आपको 2-3 घंटा लगेगा।
2-3 घंटा लग जाएगा।
हाँ, 2-3 घंटा पूरा, बहुत भास्ट एरिया है ना।
हाँ।
र दर्शकवृन्द, यो बोटानिकल गार्डनलाई चाहिँ तपाईँको 3 भागमा विभाजित गरेको रहेछ, जसमा चाहिँ यो अहिले पछिबाट देखाउँछु यो टप सेक्सन जुन चाहिँ माथिल्लो तहको एरियामा चाहिँ तपाईँको यो पूर्वी हिमालय, सिक्किमको र अनि श्रीलङ्का र बर्माबाट सङ्ग्रह गरिएको बोट बिरुवाहरू रहेछ, त्यो भन्न चाहे। र यो मध्य भागमा चाहिँ, यो मध्य भाग हो, यो मध्य भागमा चाहिँ तपाईँको कलिभरस बोट बिरुवाहरू रोपिएका छन् अनि औषधियुक्त हर्बल प्लान्ट उद्भिदहरू उमारिएको रहेछ। अनि यहाँबाट तल्लोपट्टि जहाँ चाहिँ पोन्डहरू छ, सानो पोन्ड छ, त्यहाँ चाहिँ तपाईँको विदेशी रुख, प्राय विदेशबाट ल्याएको रुखहरू र बिरुवाहरू रोपिएका छन्। यो देख्दै गरेको साङ प्रजातिको हो। यो एकदमै पुरानो रुख हो। यो अगाडि देख्दै गरेको तपाईँहरूले यो साङ प्रजातिको रुख हो, एकदमै ठुलो। यसलाई चाहिँ हिमालयका कति बुद्धिस्टहरूले यसलाई जलाएर भगवान्लाई आराधना र पूजापाठ गर्ने पनि गर्छ। यसको पत्ताहरू जो चाहिँ एकदम अमूल्य छ। यो चाहिँ धुप्पी प्रजातिको हो। यसमा तपाईँको सल्लाह धुप्पी, थ्याङ्रे धुप्पी, धुप्पी धेरै प्रकारको छ, त्योहरू मिसाएको छ भन्नु चाहे। र यहाँ चाहिँ प्राय प्राय यो प्रेसिडेन्सी कलेज कलकत्ताबाट र तपाईँको कलकत्ता युनिभर्सिटीबाट जति पनि बोटानी उद्भिद विज्ञानमा अध्ययनरत हुन्छन् उहाँहरू स्टुडेन्टहरू यहाँनिर एक्सकर्सन र यहाँको जानकारी लिन आउँछ यहाँको प्लान्टहरूको बारेमा। यो रुख देखाइरहेको छु तपाईँहरूलाई, यो एकदमै बहुमूल्य रुख हो, यो विदेशी रुख हो। र यसको साइन्टिफिक नेम चाहिँ के रहेछ भने म यहाँ देखाउन चाहेँ। साइन्टिफिक नेम चाहिँ रहेछ म्याटासेक्यु ग्यालापोस्ट्रो बायोडिस, लोकल नेममा त सेक्युवा भन्दो रहेछ। यो एकदम रियर हो, एकदमै हतपत पाइँदैन यो विदेशी गाछ। यो बोटानिकल गार्डनमा भएको धुप्पी मध्येमा सबसे बृहत्तम धुप्पी यो सायद यो बोटानिकल गार्डन जति बेला स्थापित भयो 1878मा, त्यति बेलादेखि नै यो धुप्पीको चाहिँ अस्तित्व यहाँ थियो भनेर भन्दछन्। र यो कति वर्ष भयो होला, नभनेको पनि 150 वर्ष ज्यादा भएको धुप्पी हो यो। तपाईँलाई यो बोटानिकल गार्डन घुम्दाखेरि चाहिँ पूर्वको हिमाली पहाडी क्षेत्र सिक्किमको समस्त बोट बिरुवाहरू, चाइनिजको त्यो समस्त बोट बिरुवाहरू चाहिँ यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ र देख्न सक्नुहुन्छ। र दर्शकवृन्द, मैले चाहिँ यो बाँसघारीभित्र चराको गोड भेटेँ, बच्चा रहेछ, मजाले खुवाउँदो रहेछ। ल त दर्शकवृन्द, अब भने चाहिँ म एकदमै तल्लो भागमा आएको छु, जहाँ चाहिँ यो बाँस बिरुवाहरूको अनेक थरीको बोट बिरुवाहरू रोपेका छन्। र यहाँ रोपिएका यो बाँस बिरुवा चाहिँ प्राय प्राय 13 प्रजातिको बाँस बिरुवाहरू यहाँनिर छ। जो पनि बोटानीमा अध्ययनरत हुन्छ उहाँहरूलाई म यो भन्न चाहेँ, 13 प्रकारको बाँस बिरुवाको बोटहरू चाहिँ यस लोयड बोटानिकल गार्डनमा तपाईँहरूले हेर्नु पाउने हुनुहुन्छ भन्न चाहे। र म चाहिँ अहिले एकदमै तल्लोभन्दा पनि तल्लो भागमा चाहिँ म आइरहेको घुमिरहेको छु, तपाईँहरूलाई यसको अवलोकन गराइरहेको छु। यो फुलबारीको, दार्जिलिङ फुलबारीको यो तल्लो भागमा चाहिँ जति पनि यो देखिँदै गरेको यो रुखहरू छ, यो प्राय प्राय रुखहरू चाहिँ तपाईँको सबै विदेशी रुखहरू छ।
अब यहाँ कतिवटा के के नाम छ म अब खै यहाँ लेखेको छैन। म बोटानीको विषयमा त्यति अनभिज्ञ नै छु भन्न चाहे। एकदम यो बिरुवाहरू एकदम रेयर बिरुवाहरू। यहाँ चाहिँ तपाईँहरूले अब म तपाईँहरूलाई म्यापल ट्री देखाइरहेको छु। म्यापलको रुख यही हो। यो म्यापल पनि यहाँनिर, यो म्यापलको ट्री पनि यहाँनिर तपाईँको यो भयो, यो तल देख्दै गरेको। र यो यिनीहरू चाहिँ तपाईँको यहाँ तिनवटा प्रकारको म्यापल ट्री रहेछ। एउटा चाहिँ जापानको, एउटा क्यानाडाको र एउटा चाहिँ लोकल म्यापल ट्री रहेछ। यो म्यापलको रुख हो सबै भन्न चाहे। र अब तपाईँलाई यो पङ्खा, हामी स्थानीय भाषामा पङ्खा भन्छ, पङ्खाको रुख यहाँ मजाले लगाएको छ यो पोन्डको वरिपरि। र तपाईँको यहाँनिर एउटा सानो हावाघर पनि बनाएको रहेछ। जति पनि घुम्नु आउने पर्यटकहरू छ उहाँहरूको थकाइ मार्नुको निम्ति एउटा सानो हट पनि बनाएको रहेछ। यहाँनिर तपाईँले हेर्नु सक्नुहुन्छ। र यो एउटा यहाँनिर एउटा सिरु भन्छ, यो सिरुको बोट पनि यहाँ रहेछ। यहाँनिर लिली पनि मजाले फुलेको रहेछ, रेड लिली। र तपाईँहरूलाई अब तल्लोपट्टि एउटा छुट्टै प्रकारको उद्भिद देखाइरहेको छु। र यो सेक्सनमा चाहिँ तपाईँहरूको यो औषधियुक्त उद्भिदका बिरुवाहरू रोपेका छन्, जसमा चुलेसी, असेलु यो भयो, ठोट्ने स्थानीय बोट बिरुवाहरू धेरै मात्रामा यहाँ रोपिएको छ यो सेक्सनमा चाहिँ। र अहिले चाहिँ म मध्य भागमा यो लोइड बोटानिकल गार्डनको मध्य भागमा आइपुगेको छु, जहाँ चाहिँ तपाईँको स्थानीय रुखहरूले भरिपूर्ण भएको ठाउँ हो। यो सेक्सनमा चाहिँ तपाईँको लोकल नेम भद्रासे, यो भद्रासेको रुख रहेछ है। र यो एरियामा चाहिँ तपाईँको लोकलमा पाउने जस्तो असेलु, अङ्गेरी, मसुरी, गुराँस, घुर्बिस, काफल, झिँगानी, खरानी, कौलो, कटुस, यसको रुखहरू, बोट बिरुवाहरू तपाईँहरूले यो सेक्सनमा पाउनु सक्नुहुनेछ। र आज धेरै मात्रामा पर पर दर्शकहरू आएको छ। सायद यिनीहरू स्टुडेन्टहरू होला, सबै बोटानीको स्टुडेन्टहरू हुनुपर्छ सबै। एकदम रिसर्च गर्दैछन् उहाँहरूले। यो तपाईँले देख्दै हुने यसको बोटानी नाम त के हो थाहा छैन, तर यसलाई चाहिँ लोकल नाम चाहिँ तपाईँको पहेँली भनेर भनिन्छ। र धेरै यो पूजापाठमा पनि काम लाग्छ, सँगैमा हर्बल औषधि पनि हो यो पहेँली। तर के को औषधि हो त्यो चाहिँ म एक्ज्याक्टली भन्नु चाहिँ सक्दिनँ, मलाई थाहा छैन। यो औषधि चाहिँ हो पहेँली। अहिले घडी चाहिँ म तपाईँलाई भन्दाखेरि यो उन्यु प्रजातिको भएकोमा आएको छु। र तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ क्या दामी दुईटा ठुल्ठुला उन्युका बोट छन् एकदम। भर्खर भर्खर टुसा लागेको रहेछ। अहिले घडी म 1878 सालमा स्थापित भएको लोइड बोटानिकल गार्डन दार्जिलिङको परिसरमा छु, जो चाहिँ कलकत्ता बोटानिकल गार्डनको एक्सटेन्सन हो। र यो चाहिँ तपाईँको मैले पहिला पनि भने, विलियम लोइडले उहाँले 40 एकड जमिन चाहिँ अङ्ग्रेजलाई दान दिनुभएको, जति बेला चाहिँ दार्जिलिङमा अङ्ग्रेजको शासन थियो। दार्जिलिङमा के सम्पूर्ण भारतमा नै अङ्ग्रेज कोलोनिजमको राज थियो र यो उहाँहरूकै जमिन थियो त्यस समय। र जमिनका मालिक थिए विलियम लोइड। उहाँले यो बोटानिकल गार्डन बनाउनु भनी अङ्ग्रेज सरकारलाई, अङ्ग्रेज कम्पनीलाई दान दिएका थिए, डोनेसन दिएका थिए। र यस बोटानिकल गार्डनमा चाहिँ तपाईँको 167 प्रजातिको रुख बिरुवा, जो चाहिँ 17वटा कन्ट्री, विभिन्न कन्ट्रीबाट ल्याएर उमारेका छन्। र 171 प्रजातिको सर्प, कमन सर्प, जस्तै हिमाली भेगमा पाइने, पहाडी भेगमा पाइने सबै बिरुवाहरू छन्। 143 प्रजातिको हर्बल प्लान्टले भरिएको छ, मतलब औषधियुक्त उद्भिदहरू यहाँनिर उमारिएका छन् भन्न चाहे। अब भने चाहिँ म तपाईँहरूलाई यो कन्जर्भेटिभ हलमा आइपुगेको छु र यसको बारेमा तपाईँहरूलाई भन्नेछु। र यहाँनिर एकदम यो लार्ज कन्जर्भेटरी हलमा, हटमा आएको छु। यो चाहिँ कन्जर्भेटरी एक समयमा एसियाकै एकदम लार्जेस्ट कन्जर्भेसन थियो। कालान्तरमा यो कम्ती कम्ती हुँदै गएको अवस्था छ र तपाईँहरूलाई म अब यो भित्र लगेर देखाइदिन्छु। र यो कन्जर्भेटिभ हल बनाउनुको कारण चाहिँ कतिवटा उद्भिदहरूलाई तपाईँको यो टेम्परेचर कन्सट्यान्ट राख्नुको निम्ति यो हट कन्जर्भेटिभ सेक्सन बनाइएको हो, जहाँ चाहिँ धेरै प्रकारका फुल र इन्डोर प्लान्ट जो चाहिँ घरभित्र डेकोरेसन गरिन्छ, ती प्लान्टहरू चाहिँ यो भित्र राखिएको छ। एकदमै दामी। यो प्लान्टहरू चाहिँ सब घरमा सजाउने प्लान्टहरू हो। यो देखाएको मैले तपाईँहरूलाई लोकल स्नेक प्लान्ट हो। यो जङ्गलमा जताततै पाइन्छ यो पहाडी भेगमा। र दर्शकवृन्द, अब भने म चाहिँ क्याक्टस हाउसभित्र पसिरहेको छु। र यो लोइड बोटानिकल गार्डनभित्रको यो क्याक्टस हाउसमा चाहिँ यहाँ चाहिँ तपाईँको 18 प्रजातिको 18 भेराइटिज क्याक्टसहरू छ। यो स्नेक प्लान्ट भन्छ, यो पनि सायद क्याक्टसकै प्रजातिमा आउँछ होला। र यो क्याक्टसको फुलहरू पनि साह्रै मिठो प्रकारले उम्रिँदछ, हेर्नुहोस्। र यो क्याक्टसहरू चाहिँ प्रायः प्रायः डेजर्टतिर पाइने क्याक्टस हो यो। योहरू चाहिँ एकदमै डेजर्टमा हुने क्याक्टस हो। कति अग्ला अग्ला क्याक्टसहरू छ।
18 प्रकारको प्रजातिको क्याक्टस छ अरे यो भित्र, यहाँको स्थानीय केयरटेकरले भनेको। र अब भने चाहिँ म अब्जर्भेटरी सेक्सनबाट निस्केर तपाईँको यतापट्टि लहरा भएको ठाउँमा जाँदैछु। र यहाँ चाहिँ एउटा एकदमै अतुलनीय एउटा लहराको गाछ छ, जो चाहिँ यो लोइड बोटानिकल गार्डनको सबसे एट्र्याक्सनको बिन्दु नै यही लहराको रुख हो भन्न चाहे। जसलाई चाहिँ भन्छ वेस्टेरिया सिनेटिस। यो वेस्टेरिया सिनेन्सिस भनिँदो रहेछ। यो गाछ चाहिँ तपाईँको जति बेला यो गार्डन यहाँ स्थापित भयो यो त्यति बेलादेखि नै हो यो गार्डन। र यो गार्डन चाहिँ तपाईँको यो लहरा प्रजातिको यो रुख भनौँ न, रुखै हो। यो चाहिँ तपाईँको चाइनाबाट लिएको, चाइनाको क्यान्टोन प्रान्तबाट लिएर चाहिँ यहाँनिर रोपेको रहेछ ब्रिटिसहरूले। र यहाँ दुईपट्टि राखिएको छ यो गाछ। यसमा फुल फुल्दछ तपाईँको। यसको नाम चाहिँ यो भन्छ, यहाँ लेखिदिएको छ, तपाईँले पढ्नु सक्नुहुन्छ। यो अप्रेल मे महिनामा फुलिन्छ फुल, र यसको फुल चाहिँ तपाईँको पर्पल कलरको हुन्छ। र अहिले चाहिँ फुलेको छैन रहेछ। फुलेको बेलामा चाहिँ एकदमै पर्पल हुन्छ र दामी पनि देख्छ, रमाइलो। जसरी कलकत्ताको बोटानिकल गार्डनको बन्यान ट्री एकदमै फेमस छ, त्यसरी नै यो दार्जिलिङ लोइड बोटानिकल जूको चाहिँ यो लहराको रुख एकदमै फेमस छ भन्न चाहे। तपाईँहरूलाई देखाइरहेको छु यो एउटा प्लान्ट, एउटा रुख, यसलाई चाहिँ भन्छ गिङ्को बिलोबा। लोकल नेम पनि गिङ्को नै भन्ने रहेछ। यो पनि एकदमै रियरै हो। यो तपाईँको यो रुख पनि बाहिरबाटै लिएर रोपेको रुख हो। अब म यो एन्जेलिया फुल फुलेको सेक्सनपट्टि आएको छु, जहाँ चाहिँ तपाईँको गुराँस, रोडोडेन्ड्रोन, यो एन्जेलियाहरू प्रचुर मात्रामा रोपेको छ। र यो रोडोडेन्ड्रोन पनि तपाईँको 123 प्रजातिको हुन्छ। र यो अहिले चाहिँ एन्जेलिया पुरा फुलिरहेको रहेछ, एकदम दामी। र सायद गुराँस चाहिँ फुटिसकेको होला, किनकि मे लागिसक्यो। यो चाहिँ गुराँसको सेक्सन हो। यहाँ चाहिँ लाली गुराँस चाहिँ यहीँ मात्रै एउटा फुलेको देखेँ, रक गार्डनको छेउ। यो चाहिँ चिमल हो, गुराँसकै रोडोडेन्ड्रोनकै भेराइटी। सेतो चिमल र तपाईँहरूलाई देखाइरहेको छु। पाल्मा सिका भन्दो रहेछ। यो तपाईँको सुपारीको रुख हो। यो त एकदम गर्मीमा उम्रिने हो, एकदम अवलमा उम्रिने हो। सुपारीको गाछ यहाँनिर छ, तपाईँहरूले देख्न सक्नुहुँदैछ।
र पनि यो यहाँ उम्रिएको छ। र दर्शकवृन्द, यो लोयड बोटानिकल गार्डन दार्जिलिङको स्थापित भएको पनि मोटामोटी 148 साल वर्ष भइसकेछ। र म यहाँ रक भएको जग्गामा आएको छु। यो रक एकदमै मुनिबाट सोलिड रहेछ र यो रकलाई पनि केही मात्रामा खुर्केर केही गरेर केही डिजाइन दिनु सक्यो भने अति नै राम्रो हुन्थ्यो होला। र यहाँ माथि एउटा भगवान्को जस्तो आकृति भएको एउटा रहेछ, सायद के होला यो है। र यो रक चाहिँ सोलिड रहेछ। यो माथि रुख पनि उम्रेको रहेछ एउटा, के को रुख हो तर मलाई चाहिँ यो रकलाई मजाले खुर्केर मजाले सफा गरेर केही प्यान्ट स्यान्ट गरेर केही बनाउनु सक्यो भने चाहिँ राम्रो आकर्षणीय देखिन्थ्यो है। यहाँ टुरिस्टहरूको लागि बस्ने पनि बनाइएको छ। अब भने चाहिँ म माथिल्लो सेक्सन जहाँ चाहिँ तपाईँको अर्किड छ र विदेशबाट ल्याएको जति पनि रुखहरू छ यो चाहिँ माथिल्लो सेक्सनमा उमारिएको छ र म त्यहाँ गइरहेको छु। र है अब अलिकति आज धुम्म छ, त्यति राम्रो दिन नखोलेको कारण तपाईँहरूलाई मैले सम्पूर्ण यो लोयड बोटानिकल गार्डनको दृश्य देखाउनु सक्दिनँ पनि म, कारण यो गार्डन घुम्नलाई नभनेको पनि 2-3 घन्टा टाइम चाहिँ लिएर आउनुपर्छ एक एकवटा हेर्नुको लागि हो भने चाहिँ। र त्यो काम चाहिँ तपाईँको यो उहाँहरूको लागि उपयुक्त छ जसले चाहिँ यो बोटानी, यो उद्भिद विज्ञानमा काम गरिरहेछ, पढिरहेछ। उहाँहरू भाइ बहिनीलाई चाहिँ म यहाँ आएर तपाईँहरूले धेरै मात्रामा केही शिक्षाहरू यहाँबाट हासिल गर्नु सक्नुहुन्छ। र सँगैमा म मेरो लोकल पिपल, लोकल जनतालाई पनि भन्न चाहन्छु कि तपाईँहरू पनि यहाँ आउनुहोस् र यहाँ कतिवटा उद्भिदहरू, यस्तो यस्तो उद्भिदहरू छ जो चाहिँ हामीले देखेका छैनौँ, ती उद्भिदहरू तपाईँहरूले हेर्नु सक्नुहुन्छ। र म पनि यहाँ दोस्रोचोटि हो यो। योभन्दा पहिला म धेरै वर्ष अगाडि एकपल्ट आएको थिएँ, नभने पनि 40-50 वर्ष अगाडि। त्यो बेलामा यो एकदमै यो एरिया डल्लै खुल्ला थियो र त्यस समय चाहिँ म पिकनिक खेल्न आएको थिएँ यहाँनिर। र अहिले घरि चाहिँ फरेस्ट डेभलपमेन्ट बोर्डले चाहिँ एकदमै राम्रो प्रकारले सुन्दर ढङ्गमा यसलाई सजाएको रहेछ र धेरै धेरै नै रिनोभेसन पनि गरेका रहेछन्। र दिन धेरै नै धमिलो छ। यो माथि देख्दै गरेको यो अफिस हो, फरेस्टको अफिस हो। यसैको सँगैमा चाहिँ यहाँनिर चाहिँ तपाईँको अर्किड हाउस। अब भने चाहिँ म अर्किड हाउसमा आइरहेछु। यो चाहिँ अर्किड हाउस हो र यो अर्किड चाहिँ तपाईँको फेब्रुअरीबाट फुल्नु सुरु गरेर अक्टोबर नोभेम्बरसम्म बस्दछ। 7-8 महिना चाहिँ यो एकदम बस्दछ। र म अब अर्किड हाउसभित्र आइरहेछु, यो अर्किड हाउसको नजारा देखाउनु। र यहाँ चाहिँ मोटामोटी अर्किड चाहिँ भेराइटिज अर्किड छ र यो बोटानिकल गार्डनमा भएको अर्किड हाउसमा चाहिँ तपाईँको 106 प्रजातिको अर्किडहरू थियो जति बेला चाहिँ यो बनियो। तर कालान्तरमा आएर कतिवटा चाहिँ विलुप्त भयो, कतिवटा हराएर गए, विलुप्त भए र कतिवटा चाहिँ यो आन्दोलनको पिरियडमा लगेर गएछन् मान्छेले, सुन्नुमा आएको। र है अब म अर्किड यो हटभित्र छु र यहाँको के हो कसो हो, यहाँको केयरटेकर र उहाँ हुनुहुन्छ, म देखाइरहेको छु है। श्रद्धेय भाइ हो कि दाइ हो? तपाईँको
म त 70 छुइसकेको छ।
70 भने म दाइ नै रहेछ, म 66 है। तपाईँको शुभ नाम?
ए सन्तोष, ओ सन्तोष चाहिँ उहाँ चाहिँ अर्किड हट, यो अर्किड एक्वेरियाभित्रको चाहिँ उहाँ केयरटेकर हुनुहुँदो रहेछ। र उहाँलाई एक दुईवटा कुरो म यो अर्किडको बारेमा सोध्नु मन पर्यो र है सोध्नु चाहन्छु। नमस्कार दाइ।
हजुर, नमस्ते नमस्ते।
र मैले के सोध्नु चाहन्छु, यो अर्किड तपाईँको यो एक्वेरियाभित्र नि यो हटभित्र अहिले फिलहाल चाहिँ कति प्रकारको अर्किड चाहिँ छ?
यहाँ त अब प्रायः अब त्यो मैले अघि भनिहालेँ तपाईँलाई 90-95 भने।
95 है। मैले
अब अहिले कुन कति चाहिँ त्यति यस लिस्ट गरिएको छैन।
गरेर मैले सुन्नुमा आएको थियो अर्किड चाहिँ 106 प्रकारको हुन्छ अरे, त्यसमा भनेपछि 90 प्रजाति चाहिँ यहाँ छ अहिले स्टिल, बाँकी चाहिँ अब के हो कसो।
यहाँ चाहिँ हजुर
अन्त अर्को सुन्नुमा आएको यो ब्ल्याक अर्किड पनि हुन्छ अरे भनेर
ब्ल्याक अर्किड चाहिँ देखिएको छैन।
अहिलेसम्म तपाईँले देख्नुभएको छैन, यहाँ छैन पनि,
हजुर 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 छैन पनि। एउटा इङ्ग्लिस पिक्चर चाहिँ हेरेको थिएँ मैले, ब्ल्याक अर्किड भनेर, त्यो क्या हो कसो हो।
हुनु चाहिँ हुन्छ, वाइल्डमा चाहिँ छैन, सायद हाइब्रिडतिर बनाएको होला के हुनसक्छ है त्यो चाहिँ।
बनाएको छ।
ब्ल्याक अर्किड चाहिँ मैले पनि देखेको नि त, मैले आजभन्दा 9-20 साल अगाडि मैले तल जोरथाङको माघे मेला हुन्छ नि त्यहाँनिर बेच्नु लगाएको थियो, 1 लाख भन्ने थियो दाम त्यति बेला, मैले त्यो प्रत्यक्ष आँखाले देखेको,
अच्छा साह्रै त्यो कालो पनि अब त्यो कालै पनि नभनिहालौँ, तर कालो जस्तै त हो।
कालो जस्तो थियो। तपाईँ त्यहाँ कति भयो केयरटेकर गरेको?
म त यहाँ गरेको त निकै वर्ष भयो नि, 43 वर्ष झन्डै 43 44 वर्ष गरेर मैले चाहिँ म रिटायर भएको। अहिले 6-7 वर्ष भयो, त्यसै रेखदेख गरिदिँदैछु।
रिटायर पनि हुनु भइसक्यो हो, 77 73 पुग्यो भने चाहिँ रिटायर हुनु नै भयो, ठिकै हो।
हजुर हजुर हजुर।
म पनि रिटायर पर्सनै हो र अब म घुमबाट, म लोकल भ्लगर हो, युट्युब च्यानलमा चलाउँछु म।
तपाईँ चाहिँ कहाँदेखि?
र मेरो आफ्नो गाउँ अब दार्जिलिङ भेगको जति पनि टुरिस्ट प्लेस छ र यो एडुकेसनल जति पनि कुरोहरू छ त्यसको चाहिँ म भ्लग बनाएर जनतामाझ पस्किने गर्छु।
हजुर ए हजुर हजुर।
र मैले एउटा यो देख्दै गरेको यो चाहिँ मैले प्रायः घरतिर पनि देखेको छु। यसलाई चाहिँ के भन्छ यो अर्किड, यो this one, यो पर्पल उम्रिरहेको रहेछ।
यसको नाम बिर्सेँ नि। हजुर हजुर हजुर।
ए यहाँ रहेछ नि बेटिलिया,
बेटिलिया तर एक्चुअली यो चाहिँ यहाँको होइन है, यो त यसको चाइनाको हो यो।
चाइनाको है, यो लोकल होइन।
हजुर, तर यहाँ पनि पाइन्छ, यता पनि पाइन्छ।
ओ यता पनि पाइन्छ कता कता, खास चाहिँ चाइनाको यो है ब्रिड चाहिँ।
हजुर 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 हजुर। अब त्यहाँको चाहिँ इन्डिजनस चाहिँ चाइना, तर यहाँ पनि पाउँछ।
र दर्शक यहीँभित्र तपाईँले कति भेराइटी देख्नुहुँदैछ अर्किड है। यहाँ यो रातो छ, यो व्हाइट छ, यहाँ माथि हेर्नुहोस् यो एकदम रियल, एकदमै यो झन् यो माथिको त मेरो घरमा पनि छ यो खालि अर्किड है। यहाँनिर एउटा व्हाइट छ। अनि यहाँ रहेछ नि एउटा दाइ, यहाँ साइडमा एउटा विदाउट लिभ्स, यसको चाहिँ लिभ्स छैन रहेछ। यो पनि अर्किडै हो, यो जसको चाहिँ पत्तै छैन रहेछ यो है।
हजुर हजुर हजुर। यो पत्तै त्यो हो।
के मजाको फुलेको रहेछ नि हौ, व्हाइट पनि अनि कस्तो भन्नु,
यसलाई अब पिङ्क भनौँ न, लाइट।
पिङ्क पिङ्क पिङ्क। र यसको साइन्टिफिक नेम चाहिँ यहाँ रहेछ। यो नेपालीमा चाहिँ के भन्छ, लोकल नाम थाहा छ?
त्योभन्दा पहिला हुकरकोमा चाहिँ यो छ है फेरि।
हुकरकोमा है।
हजुर, हुकरकोमा चाहिँ यो।
र भेराइटिज छ। अनि यहाँ एउटा मैले देखेँ जो चाहिँ अब स्पेसल रहेछ यहाँ। यो एकदमै रियरै होला यो अर्किड पनि है, एकदमै रियर जस्तो लाग्यो मलाई।
हजुर हजुर, यतैको हो कि तर लिएर त्यो चाहिँ डान्ड्रोबियम हेटेरोकार्पम भन्छ त्यसलाई।
ओ त धन्यवाद सन्तोष दाई, तपाईँले अलिकति भए पनि मलाई जानकारी दिनुभयो है, यसको लागि धन्यवाद भन्दै म अब यो अर्किड हट भन्नु यो एक्वेरियाबाट म बाहिर निस्केर जाँदैछु।
हुन्छ।
र त दर्शकवृन्द, अहिले म एक्वेरियमको ठिक यो अर्किड एक्वेरियाको ठिक पछाडिपट्टि लाइका के भन्ने एउटा रहेछ, यो एकदम रियर प्लान्ट रहेछ यो पनि। यो धुप्पीको पत्ता जस्तो रहेछ। यो चाहिँ लहराको प्रजातिमा पनि आउँदो रहेछ, अन्त यो उन्युको प्रजातिमा पनि गनिँदो रहेछ यसलाई। र सँगैमा साइडमा यो तपाईँको यसलाई के भन्छ, यो गाछ पनि रहेछ।
यो रातो रातो चाहिँ यो चाहिँ मेडिसिन हो क्या?
कुन चाहिँ हो?
यो मेडिसिन प्लान्ट हो यो?
होइन, होइन, यसलाई नेपालीमा क्या त हौ, दमाई गेडा भन्छ।
ए दमाई गेडा है। ओ म चाहिँ मेडिसिन प्लान्ट भन्छु। यो चाहिँ मेडिसिन प्लान्ट हो, यो हाम्रो बनमारा। यो चाहिँ बनमारा दर्शक हेर्नुहुन्छ तपाईँले है, बनमारामा पनि यो सेतो प्रकारको फुल फुलिन्छ। तपाईँले देख्नुभएको छैन भने यहाँ हेर्नुहोस्, यही हो बनमाराको फुल। र यो बनमारा चाहिँ तपाईँको घाउ काटेकोमा चाहिँ एकदमै चट्टै हुन्छ, एकदम। यो चाहिँ 100% म आफैले अनुभव गरेको।
त्यो पाइल्सहरू चाहिँ एकदम
पाइल्सहरू है एकदमै। ल त दर्शकवृन्द, तपाईँहरूलाई एकदमै यो एकदमै रियर रुख, यो गार्डन स्थापित भएको बेलादेखिको यो देखाएर छु।
राम्रो।
यो चाहिँ म्याग्नोलियाको यो एकदमै रियर रुख हो भन्न चाहे। र यो माथि चाहिँ यो भित्र चाहिँ किसिम प्रकारको परिजीवित यो लहरा प्रकारको सुनखरी पनि रहेछ, देखाइरहेको छु। अहिले घडी चाहिँ म यहाँ यो बोटानिकल गार्डनको रक गार्डन भएकोमा आएको छु। यस्तो रहेछ रक गार्डन चाहिँ, हेर्नु सक्नुहुन्छ तपाईँ है। सानो पुल पनि बनाएको रहेछ। यसलाई चाहिँ रक गार्डन भन्दो रहेछ। यो सेक्सनलाई चाहिँ रक गार्डन भनेको रहेछ। र यहाँ दमाई र माथि लुङ्दर पनि टालेको रहेछ, के हो? यो चाहिँ ओखतीको रुख जस्तो लाग्यो मलाई। र यहाँ चाहिँ एउटा सानो पोन्ड पनि रहेछ। र यहाँ एउटा स्पेसल उद्भिद देखेँ। यो पहेँली रुख जस्तो हुँदो रहेछ, तर पहेँली त होइन यो। के मजाको यहाँ फुल फुलेको रहेछ। र यहाँ दर्शनीय फुल लटरम्म फुलेको छ। फुलेर पनि सुकिसकेछ। र दर्शकवृन्द, मैले तपाईँहरूलाई यो लोइड बोटानिकल गार्डन अर्थात् दार्जिलिङको फुलबारीको दृश्य, सम्पूर्ण दृश्य अवलोकन गराएँ। र म के भन्न चाहन्छु भने यति यो दार्जिलिङ सहर बिचमा भएको यति भव्य र यति बृहत बोटानिकल गार्डन चाहिँ खालि कलकत्ताको हावडामा भएको बात मात्रै यही मात्रै हो। र यति शान्त छ, यति स्वच्छ छ, एकदम घुम्नु लायकको जग्गा छ। र तपाईँहरू जीवनकालमा एकताल चाहिँ यहाँ आएर घुम्नुहोस् भनेर म आग्रह गर्न चाहेँ है। आफ्नो स्थानीय जग्गालाई प्रोत्साहन र प्रमोट गर्नुको लागि मैले भन्नु चाहेको यो। र उहिले त अब पिकनिक खेल्नु दिन्थ्यो यहाँनिर, हालमा चाहिँ दिँदैन, कारण यो चाहिँ एउटा उद्भिद यो बोटानी सेक्सन भएकोले गर्दा र यो आजको मेरो भिडियो के हो, कसो हो, कस्तो लाग्यो, कतिको राम्रो भयो भएन, यो माथि प्रतिक्रिया दिँदै लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् भन्ने आग्रह गर्दै तपाईँहरू सम्पूर्णबाट अब म यस रोयल बोटानिकल गार्डनको प्राङ्गणलाई छोडेर आफ्नो घरतर्फ लागिरहेछु। यो आजको भिडियोलाई तपाईँहरूले अन्तसम्म हेरिदिनु भएकोमा थुचेसे धन्यवाद भन्दै म अब तपाईँहरूबाट ओझेल बन्न चाहेँ।